सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
सचिवज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
सचिवज्यू, मन्त्रालय अहिले के कुरामा व्यस्त छ, के गर्दैछ, कामहरू कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
हाम्रो कर्णाली प्रदेश सरकारको वन क्षेत्र हेर्ने मन्त्रालयको चाहिँ नाम चाहिँ यहाँहरूले थाहै छ, उद्योग पर्यटन वन तथा वातावरण भन्ने यसको टपिक छ। स्वभावैले टपिक बमोजिम उद्योग क्षेत्र, पर्यटन क्षेत्र, वन, वातावरण र श्रम रोजगारका विषयहरू हाम्रो मन्त्रालयको ब्यानरमा उल्लेखित छन् र यसको करिब करिब 65वटा चाहिँ विभिन्न चाहिँ कार्यक्षेत्रहरू छन्, जसमध्ये कर्णाली प्रदेश सरकारको कार्य सम्पादन नियमावली 2074 बमोजिम यो मन्त्रालयलाई विनियोजित भएका विषय क्षेत्रहरू 65वटा रहेका छन्। त्यसमध्ये हाम्रो समग्र चाहिँ कर्णाली प्रदेशको अहिले हाम्रो मन्त्रालय चाहिँ यो आर्थिक वर्षमा यी चारवटै टपिकहरू अन्तर्गत कार्यक्रम सञ्चालन गर्छ। हाम्रो दुईवटा निर्देशनालयहरू र एउटा चाहिँ तालिम तथा अनुसन्धान केन्द्र छन्। वन तथा वातावरण निर्देशनालय 11वटा डिभिजन वन कार्यालय अनि उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालय जस अन्तर्गत 11वटा चाहिँ उद्योग कार्यालयहरू छन्। यिनीहरूको कार्यक्षेत्रमा दुईटा चाहिँ हाम्रो वन निर्देशनालय अन्तर्गत पाँच पाँचवटा जिल्ला हेर्ने गरी दुईटा जलाधार व्यवस्थापन कार्यालयहरू छन्, यहाँ सुर्खेतमा एउटा, जुम्लामा एउटा। अनि यो हिसाबले हामी चाहिँ अगाडि बढिरहेका छौँ। र यसमा हजुरलाई भन्नुपर्दा फागुन मसान्तसम्मको समग्र चाहिँ हाम्रो वित्तीय प्रगति 27% मात्रै पुगेको छ। यो भनेको बहुवर्षीय आयोजनाहरू हुने, कार्य सम्पन्न भइसकेपछि पनि भुक्तानी प्रक्रिया नभइसक्दाखेरि रिजल्ट चाहिँ अब वित्तीय प्रगति कम देखिने र भौतिक प्रगति बढी हुनका बावजुद वित्तीय प्रगति कम देखिने कारण हो। कर्णाली प्रदेशको समग्र हेर्नुहुन्छ भने हाम्रो जनशक्ति, हाम्रो वन, उद्योग, पर्यटन, वातावरण क्षेत्रमा रहेको जनशक्ति चाहिँ अरू मन्त्रालयमा भन्दा हाम्रो बढी छ, कार्यालयहरू बढी भएको हुनाले। मैले त यहाँहरूलाई आज 58वटा सब डिभिजन वन कार्यालयहरू छन् भन्न बिर्सेँ। डिभिजन वन कार्यालयभित्र 11 डिभिजन वन कार्यालयभित्र 58वटा चाहिँ सब डिभिजन वन कार्यालयहरू छन्। त्यसले गर्दा हामीसँग जनशक्ति धेरै छ अरू मन्त्रालयको तुलनामा र हामीले कभर गर्ने क्षेत्र पनि धेरै छ। जस्तो 38.75% हाम्रो चाहिँ कर्णाली भूगोलमा चाहिँ वन क्षेत्र छ, अरू प्रदेशको भन्दा अलिकति कम छ। यसलाई करिब करिब 40 देखि 42% सम्मको कभरेज मान्न सकिन्छ। अब रह्यो कुरा के भने कर्णाली प्रदेशमा हेर्न पर्ने विषयवस्तु के हो त, ध्यान दिनुपर्ने विषयवस्तु के हो त भन्दाखेरि माथि साबिक कर्णाली अञ्चलका 5 जिल्लाहरू चरन क्षेत्र, जडीबुटी क्षेत्र र साहसिक पदमार्ग, माउन्टेनियरिङ, पर्यापर्यटनका रारा, फोक्सुन्डो ताल जस्ताहरूमा क्रियाकलाप अगाडि बढ्छ भने तल्लो क्षेत्र चाहिँ उत्पादनशील वन क्षेत्र भएको र वन पैदावारहरू उत्पादन गरेर त्यसलाई बजारीकरण गर्न सकियो भने मात्रै कर्णाली प्रदेशले पर्याप्त राजस्व प्राप्त गर्न सक्ने स्थिति देखिन्छ। त्यही सन्दर्भमा यो आर्थिक वर्षमा हामीले चाहिँ सङ्घले बनाएको दिगो वन व्यवस्थापन मापदण्ड 2081 को अनुकूल कर्णाली प्रदेशको चाहिँ दिगो वन व्यवस्थापन कार्यविधि 2081 चाहिँ कर्णाली प्रदेश सरकारबाट पारित भइसकेको, पास भएर भर्खरै एक महिना अगाडिदेखि कार्यान्वयनमा आएको छ। यसले चरणबद्ध रूपले कर्णाली प्रदेशका विभिन्न प्रणालीमा रहेका वनहरू जस्तो सल्ला वन, साल मिश्रित वन, माथि खर्सु ओक वन, उत्तिस वन, चिलाउने वन, पहाडी मिश्रित प्रजातिका वन इत्यादि 18 किसिमका भेजिटेसन टाइपहरू छन् हाम्रो यहाँ। तिनीहरूको क्रमैसित व्यवस्थापन पद्धतिमा अगाडि बढ्ने, निकुञ्ज आरक्ष मध्यवर्ती क्षेत्रदेखि बाहेकको जति पनि वनहरू छ उनीहरू एउटा न एउटा धार्मिक वन, कबिलती वन, सामुदायिक वन, हामी कहाँ साझेदारी वन छैन, ती पद्धतिमा इन्ट्री गरेर व्यवस्थापन पद्धति अगाडि बढ्ने चाहिँ हामीले अभिलाषा राखेका छौँ र त्यही अनुसार अगाडि बढिराखेका छौँ। हाम्रो यस आर्थिक वर्षको समग्र हाम्रो मन्त्रालयको बजेट 1 अरब 94 करोड हाराहारीमा छ र त्यो बजेटहरू चाहिँ खर्चको हिसाबले हेर्नुहुन्छ भने मैले अहिले भने फागुन मसान्तसम्ममा 27% मात्रै खर्च हुन सकेको छ। यसमा पनि चालु खर्च बढी छ, पुँजीगत खर्च घटी छ। पुँजीगत खर्च चाहिँ जसो तसो गरे पनि असार मसान्तको हाराहारीमा मात्रै अनि बिल भरपाई भुक्तानी भएर अनि बल्ल त्यतिखेर चाहिँ पुँजीगत खर्च बढेको देखिने हुन आउँदो रहेछ। हाम्रो टार्गेट कम्तीमा पनि 50% बेरुजुको असुली तथा लगत कट्टामा गर्ने र कम्तीमा पनि 80% चाहिँ वार्षिक प्रगति बनाउने लक्ष्य हुन्छ। र सरहरूलाई अर्को कुरो भनौँ, प्रश्न गर्नुहुन्छ अर्को पनि गर्नुहोला, तर मैले बुझेको कुरा भनिदिने के चाहिँ भने भन्छु हाम्रो यहाँ भइरहेको विषयवस्तुमा उद्योग र पर्यटन क्षेत्रको जनशक्ति, विशेषज्ञ जनशक्ति हाम्रो मन्त्रालयमा छैन।
अतिक्रमणका कुराहरू पनि केही राखिदिनुहोस् हजुर।
प्रशासनबाट कर्मचारी आउनुहुन्छ, प्रशासनको कर्मचारीहरू मुख्यमन्त्री कार्यालयले खटाएर पठाउँछ, उहाँहरूले उद्योग निर्देशनालय, उद्योग कार्यालय हेर्नुहुन्छ। भनेको प्रशासनको कर्मचारी सर म्यामहरू नै उद्योग पर्यटनसँग जानकार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा नि प्रश्नको कुरा हो। या प्रशासनको विषय पढे पनि उहाँहरूले उद्योग र पर्यटन सम्बन्धी पर्याप्त तालिम, गोष्ठी अथवा इम्पावरमेन्ट लिएर आउनु भएको छ कि छैन भन्ने कुराले नि प्रभाव पार्छ। र अर्को कुरो हामीसँग श्रम रोजगार पनि गाँसिएको छ। श्रम रोजगारका विषयवस्तु चाहिँ हाम्रो जति हामीले चाहिँ सोचेका छौँ त्यो अनुसारको प्रगति देखिन नसक्नुमा कर्णाली प्रदेशका जनताहरू मौसमी रोजगारको लागि उत्तराखण्ड जाने, बम्बई जाने, अधिकांश मानिसहरू दसैँ तिहार र खेती लाउने समयको बेला मात्रै आइदिने अनि फेरि गइजाने र भारतमा गएका मान्छेको अभिलेख हामीसँग छैन। वैदेशिक रोजगारमा भारत बाहेक गएका व्यक्तिहरूको अभिलेख हामीसँग हुन्छ, तर ती अभिलेखहरू उदेक लाग्दछन्। उदेक लाग्दा के भने हाम्रो यहाँको जनशक्ति अरू प्रदेशको भन्दा कम गएको छ क्या, तर यहाँको सङ्ख्या अनुसार बढी नै गएको छ। त्यसले गर्दाखेरि यो वैदेशिक रोजगारमा गएर दुःख पाएका फर्केकालाई पुनर्स्थापना गर्नको लागि सामी सुरक्षित वैदेशिक रोजगार कार्यक्रम अन्तर्गत हाम्रो सङ्घ सशर्त अनुदानको कार्यक्रमहरू हामीले पालिका लेभलमा पनि लैजाने र हामीले हरेक जिल्ला प्रशासनमा चाहिँ एउटा परामर्शदाता सामीको रेफ्लेक्टर उनीहरूलाई सहजीकरण र सहयोग गर्ने खालको राखेका छौँ।
पर्यटन र वनमा फेरि सम्भावनाहरू खास के रहेका छन् हाम्रो प्रदेशमा, त्यो पनि थोरै जानकारी।
हाम्रोमा अब पर्यटन र वनमा सम्भावना मैले अघि नै भनिसकेँ, दिगो वन पद्धतिबाट अगाडि बढ्दा वन व्यवस्थापनको दीर्घकालीन बाटो खोल्यो।
हजुर हजुर
पर्यटनमा चाहिँ हाम्रो के हो भने लुम्बिनीसँग काँक्रे बिहारलाई जोड्ने, कागबेनीलाई ग्रेट हिमालयन ट्र्याक अप्पर डोल्पाको ट्र्याकसँग जोडेर हामीले इन सर्कल लुम्बिनी, गण्डकी र कर्णालीको चाहिँ यसरी घुमेर पर्यटन गर्न सकिने, एउटा लुम्बिनीबाट सुरु गरेर वा कागबेनीबाट सुरु गरेर यसले एक सर्कल लाएर आएर रारा सेफुकुसुन्डो घुम्दै काँक्रे बिहार हुँदै लुम्बिनी जाने वा लुम्बिनीबाट स्टार्टअप गरेर यसरी दाहिने व्रत हुँदै काँक्रे बिहार आएर अनि यहाँबाट चाहिँ बिस्तारै भेरी कोरिडोर या कर्णाली कोरिडोरबाट माथि गएर रारा अनि सेफोकसुन्डो अनि डोल्पाको अप्पर बेल्टबाट, अप्पर हिमालयन ट्रेलबाट चाहिँ कागबेनी निस्कने, मुक्तिनाथ अनि पोखरा भिजिट गर्ने खालको पर्यटन गुरु योजना हामीसँग छ। त्यो गुरु योजनालाई कार्यरूप दिनको लागि पदमार्गहरू निर्माण भइरहेको छ। र अनि साबिकको चाहिँ मुलुकमा भएको एउटा घटनाको आधारबाट पिली र खारामा चाहिँ सङ्ग्रहालय भनेर अब नाम त के के राख्छन्, तर हामीले सामान्य सङ्ग्रहालय भन्ने गरेको छ। तिनीहरूको पनि निर्माण भइसकेको अवस्था छ। हामीले यहाँ छ शालिग्राम, हामीले खोस्टो ढुङ्गोको जस्तो अवस्थामा व्यवहार गरिराखेका छौँ। हामीले यहाँको पर्यटन पहिचानलाई उजारीकरण गर्नुपर्छ। समग्र कर्णाली प्रदेशको पर्यटन गुरु योजना बने पनि स्थलगत गुरु योजना छुट्टै बनाउनुपर्छ। राराको छुट्टै, सेको छुट्टै, अनि माथिका ऐतिहासिक गुम्बाहरूको छुट्टै, चन्दननाथ भयो, अनि हजुरको यो कर्णाली कोरिडोरमा रहेका चौकुने चिसापानी, अनि यो नदी प्रणालीमा आधारित ऱ्याफ्टिङ, प्याराग्लाइडिङ, हाम्रो दैलेखको पञ्चकोशी क्षेत्र, श्रीस्थान, यिनीहरू ऐतिहासिक र प्राकृतिक सम्पदाको रूपमा रहेकाहरूको छुट्टा छुट्टै गुरु योजना बनाई ती गुरु योजनाहरूलाई चाहिँ कार्यरूप दिन सक्यौँ भने पर्यटनमा समृद्धि आउँछ। भाग्यले मध्य पहाडी लोकमार्गले हाम्रो कर्णाली प्रदेशलाई दैलेख हुँदै राकम हुँदै उता गएर चाहिँ बागलुङसँग छोएर अगाडि बढेको छ पश्चिम रुकुम हुँदै भने यो कर्णाली प्रदेशको मध्य पहाडी खण्डलाई पनि हामीले विकासको पूर्वाधारको रूपमा लिन सक्छौँ, जहाँ कि मकै सुकाएको छ, बाख्रा कुखुरा दौडिया छन्, गाडी हिँडेन, बाटो त भयो, खोइ यातायात, खोइ आवत जावत, खोइ क्रियाशीलता भन्ने पब्लिकहरूको चाहिँ गुनासो सम्बोधन गर्न हरेक 5-5 किलोमिटरमा एक घन्टा होमस्टे राख्ने, तलै घर बिल्डिङ बनाउनु पर्दैन, एक तले स्कुल टाइपको यसो बारीमा बनाएर गाडी जब रोकिन्छ तत्काल त्यहाँको लोकल अर्ग्यानिक खाना खान पाओस् इत्यादि इत्यादि गरेर त्यहाँ पनि गतिविधि बढाउन सकिन्छ। अनि हाम्रो अर्को सबैभन्दा महत्त्वपूर्ण भनेको के हो भने साहसिक पर्यटन, हिमाल चढ्ने, अनि यो बन्जी जम्पिङहरू गर्ने, अनि प्याराग्लाइडिङ गर्ने, यी कुराहरूले विदेशी तथा स्वदेशीहरूलाई आकर्षण गर्छ।
सचिवज्यू, तालिमको उपलब्धि प्रतिफलका कुराहरू पनि आउनुपर्छ, हजुरलाई थाहा छ होइन?
हजुर
तपाईँहरूका मातहतका कार्यालयले त्यो कुराहरू दिन्छन्, के आइरहेको छ, के पाउनुभयो?
हो। यसमा के छ भने सिपमूलक तालिमहरू चाहिँ 3 महिने चल्छ। 3 महिने तालिमबाट जो तालिममा इङ्गेज भएको सर म्यामहरू हुनुहुन्छ उहाँहरूले नै रोजेको तालिम दिने हुँदा तालिम पश्चात उहाँहरूलाई केही टुल्सहरू, सामग्रीहरू, सानो चाहिँ सहयोगी औजारहरू पनि दिने हुँदा उहाँहरूले स्वरोजगार सञ्चालन गरेर सिपको विकास गर्न सक्नुहुन्छ। दोस्रो कुरा अर्को स्तर वृद्धि खाले इम्पावरमेन्ट मात्रै गर्ने छोटो 15 दिनको एक हप्ताको यी तालिमहरूले उहाँहरूको लागि चाहिँ रिफ्रेसमेन्ट गराउँछ। तर सबैभन्दा मूल कुरो श्रम र रोजगारमा, स्वरोजगारमा गाँसिने खालको तालिम उपलब्ध गराउने विषयवस्तु महत्त्वपूर्ण हो। हाम्रो उद्योग कार्यालयहरूबाट यो नियमित रूपले अगाडि बढिरहेको छ।
तपाईँले सुरुमै भन्नुभयो सचिवज्यू, जनशक्ति अभाव छैन भनेर। तपाईँहरूले उद्योग हेर्नु पर्यो, पर्यटन क्षेत्र हेर्नु पर्यो, वन वातावरण हेर्नु पर्यो, अनुगमन नियमन पनि गर्नुपर्छ। हजुरले यो पाटो कसरी अगाडि बढेको छ त?
हो, हाम्रो अनुगमन नियमनको विषयवस्तु के छ भने भेग ठुलो छ।
प्रदेश धेरै ठुलो छ, भौगोलिक विकटताहरू पनि छ, हजुरलाई थाहा छ होइन?
अब भौगोलिक विकटताको विषयवस्तु कम हुँदै गयो। सबै जिल्ला सदरमुकामहरूमा एक खालको रोड कनेक्टिभिटी पुग्न लागिसकेको छ। अब हामीले भौगोलिक विकटता भन्दा पनि वातावरणीय विकटता भन्नुपर्छ। हिउँ परेको बेला मङ्सिर, पुस, माघ, फागुनसम्म कुनै पनि क्रियाकलाप हाम्रो माथिल्लो 5 जिल्लामा हुँदैन, विकास निर्माणको काम पनि हुँदैन। त्यसैले हाम्रो त्रैमासिक क्यालेन्डरहरूमा कि त मङ्सिरको 15सँग काम गर्ने साउनदेखि, कि होइन भने फागुन 15देखि अगाडि बढेर असार 15सँग काम गरेर सघाउने खालको माथिको परिस्थिति छ र तलको 5 जिल्लाहरूमा त बाह्रै मास काम गर्न सकिन्छ। मुख्य कुरो के हो भने हामीले बुझ्न पर्ने, बुझ नपचाइकन बुझ्न पर्ने के हो भने कर्णालीको पपुलेसनलाई कर्णालीमै रिटेन गर्नुपर्छ। स्कुल बन्यो, रोड बन्यो, पूर्वाधारका काम भए, झोलुङ्गे पुल बन्यो, बाटो एक खालको गयो, स्तरीकरण हुँदैछ, भेरी कोरिडोर, कर्णाली कोरिडोर, हुम्लामा गाडी पुगिसक्यो, सर्के गाड तर्न लागेको छ, र पनि मान्छे रिटेन गर्न सकिएन।
त्यो उपभोग गर्ने खै मान्छे गाउँ खाली छ। हिमाली जिल्लामा एकजना परिवारलाई त्यो गाउँ कुर्ने जिम्मा दिएर सबै मान्छे मौसमी कामको लागि बाहिर निस्किन्छन्। हाम्रा चरन खर्कहरू शून्य भइसके, भेडा चेङ्राको सङ्ख्या घट्दै गयो। हिमालमा यार्सा गुम्बा टिप्न पर्यो भने कुनै कानुन ऐनले छेक्दैन, एउटा पर्मिट लिएर गएपछि मान्छे जिउ फालेर यार्सा गुम्बामा लडेका छन् भने ती सबै कुराहरूलाई हामीले चाहिँ थिति बसाल्न समय लाग्छ। हाम्रो कर्णाली प्रदेश सरकारले यसलाई ध्यान आकर्षण गरेको छ। आगामी आर्थिक वर्षको योजना तर्जुमामा यसलाई अझ प्रभावकारी रूपले अगाडि बढाउन प्रारम्भिक सोचको खाका हामीले आर्थिक मन्त्रालयमा पेश गरिसकेका छौँ। यो भनेको मैले के भनेको भने यहाँ शालिग्राम छ, त्यसलाई सामान्य ढुङ्गा मान्नु भएन, यहाँ मोती फल्छ र हामीले मेहनत गर्नुपर्छ।
भनसुनको आधारमा, सोर्स फोर्सको आधारमा, पहुँचको आधारमा योजनाहरू कार्यक्रमहरू पारिन्छन्, हजुरलाई थाहा छ। गुनासो धेरै छ सचिवज्यू,
यहाँले भन्नुभएको कुरा करिब करिब
किनभने जनप्रतिनिधि भनेका जनताका होइन सेवक हुन्, उहाँहरूबाटै चुनिएर आउनुभएको हो, त्यस कारणले उहाँहरूले भनेको मान्नुहुन्छ भन्ने कुरा पनि छ। त्यो आवश्यकताको आधारमा हुनुपर्छ कि मागको आधारमा हुनुपर्छ कि के मान्नु भएको छ सचिवज्यू हजुरले?
यसमा आवश्यकताको आधार सबैभन्दा प्रमुख हो।
हजुर,
आवश्यकतालाई पहिचान गरेर माग गर्ने विभिन्न निकायहरू छन्। युवा क्लबदेखि, पालिकादेखि, जनप्रतिनिधिदेखि, प्रदेश सरकारका प्रदेशका मान्यज्यूहरूदेखि सामाजिक सङ्घ संस्थाहरू सबैले योजना माग गर्नुहुन्छ। अहिले यो आर्थिक वर्षदेखि कर्णाली प्रदेश सरकारले योजना पद्धतिलाई नै कार्यविधि बनाएर नयाँ ढङ्गले लगेको छ, जसमा फागुन 20 गते प्रारम्भिक सूचना निस्क्यो। जिल्ला स्थित कार्यालयहरूमध्ये एउटा मुख्य कार्यालयलाई सचिवालय बनाइएको छ। त्यसमा ज्येष्ठ प्रदेश माननीय सदस्यज्यू अध्यक्ष हुनुहुन्छ, अरू मेयर उपमेयरहरू सबै सदस्य हुनुहुन्छ भने अन्य माननीयहरू पनि सदस्य हुनुहुन्छ। सदस्य सचिव चाहिँ त्यो सचिवालय तोकेको कार्यालयले हुन्छ र अनुसूची 1 देखि 9 सम्म अनुसूची भर्ने फर्मेट दिएको छ। पालिका सिफारिस नभई योजनाभित्र मागमा पर्दैन। 50 लाखभन्दा माथिका यो हाम्रो आयोजना ब्याङ्कमा इन्ट्री गर्नुपर्छ। 15 लाखभन्दा मुनिको योजना बनाउन पाइँदैन। 15 देखि 49 लाखसम्मका माग भएका सिलिङभन्दा घटीबढी हेर्ने होइन, सबैले मागेका कार्यक्रमहरू चैत्र 20 सम्ममा हाम्रो विषयगत मन्त्रालयहरूमा आइपुग्छ र अनि हामीले अनुसूची 6 र 7 गरेर मन्त्रीस्तरीय निर्णय गरेर त्यसलाई कर्णाली प्रदेश योजना आयोगमा पठाउँछौँ। कर्णाली प्रदेश योजनाले चाहिँ त्यसलाई P1 र P2 गर्छ। P1 र P2 गरेपछि बल्ल सिलिङ प्रोभाइड गर्छ र कार्यक्रममा बजेट जान्छ। अब अहिले चिट लिएर झोला बोकेर यहाँ होटलमा बसेर अनि सबैतिर व्यक्तिगत धाएर चाहिँ योजना घुसाउने प्रवृत्तिको यो वर्षदेखि अन्त्य भएको छ।
अन्तमा यो भनिदिनु सचिवज्यू, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू के रहन्छन् र भावी सोच योजना मन्त्रालयको खास के हो त?
हाम्रो खासमा चाहिँ हजुरले उठाएको विषयवस्तु चाहिँ महत्त्वपूर्ण पनि छ र गम्भीर पनि छ। यसमा के हुन्छ भने व्यक्तिगत अनुशासनमा निर्धारित छ यो व्यक्तिले आफूलाई कस्तो बनाउने, कुन मोडालिटीतिर लैजाने। हामीले असल नागरिकको हिसाबले कुनै लोभानी पापानी नगरिकन निसन्देह हामीले ऐन र कानुन बमोजिम काम गऱ्यौँ भने हजुरले उठाएको कुरो, यो आर्थिक सुशासनको कुरो, अन्य नीतिगत चाहिँ भ्रष्टाचार गर्न नपाउने व्यवस्था मिलाउने कुरो चाहिँ समग्रमा यो इन्टेग्रिटीको पार्ट पर्छ र यो हरेक सिभिल सर्भेन्टले, हरेक कर्मचारीले आत्मसात गर्नुपर्छ। हामीले अर्धवार्षिक र वार्षिक अनुगमन मूल्याङ्कन, कासमु मूल्याङ्कन फारम र अनि क्षेत्रगत अनुगमनको आधारबाट ट्रायङ्गुलेसन गरेर यसलाई चाहिँ आर्थिक सुशासनलाई कायम गर्ने र अघि नै देख्नुभयो यहाँहरूलाई हामीले अलि बढी पर्खायौँ। मैले बेरुजु फर्सेटलाई महत्त्व दिएको छु। हामीले सम्पूर्ण च्यानलमा लेखा समितिदेखि लिएर सम्पूर्ण कार्यालयमा भएका बेरुजुका चाहिँ पुरानादेखि नयाँसम्मका सबै बेरुजुहरूलाई न्यूनीकरण गर्ने अभियानमा छौँ। यिनै प्रयासहरूबाट हामीले इन्टेग्रिटी अथवा सदाचारलाई व्यवस्थित गर्न सकिन्छ। यो मानिसले बनाउने आफ्नो दिमागी सोचले पनि यसले भर पर्ने हुनाले सदाचार चाहिँ एकल प्रयासले कायम हुँदैन, सम्पूर्णको प्रयासले कायम हुन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो मन्त्रालयको बारेमा सचिवज्यू, हजुरलाई धन्यवाद।
यहाँहरूले मलाई चाहिँ यो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसका लागि हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्दछु र आगामी दिनमा फेरि हाम्रो भेट हुनेछ र यस मन्त्रालयबाट सेवा प्रवाहमा कुनै पनि त्रुटि नगरिकन यहाँहरूका अपेक्षालाई पनि सम्बोधन गर्ने गरी कार्यक्रमहरू अगाडि बढाउने विश्वास व्यक्त गर्छु। धन्यवाद, नमस्कार।